यो प्रकास तामाङ भाइसँग नि बिहे गर्न चाहन्छु भन्दै युट्युबको क्यामेरा अगाडि आएर बोल्ने दुई पैसे फतौरी केटीहरूले कान खोलेर सुन। तिमीहरूलाई भाइरलै हुन मन छ भने नि जाऊ सडकमा र नाङ्गै दौड। त्यसो गर्यो भने छिटो भाइरल पनि भइन्छ र यो तिमीहरूको लागि अलिकति बढी इज्जतदार काम पनि भयो। तर यो सोझो र दुःख पाएको मान्छेको भावनामाथि खेलबाड गर्ने तिमीहरूसँग कुनै पनि अधिकार छैन। तिमीहरूलाई यो काम छोड्यौ भने नि सार्वजनिक अपराधको मुद्दा लाएर जेल ठोक्नु नपरोस्। तिमीहरूलाई मजाले मुद्दा लाग्छ र तिमीहरू मजाले जेल जान सक्छौ। प्रकाश अहिले सार्वजनिक व्यक्ति भइसकेको छ। सार्वजनिक व्यक्तिको आचरणमाथि, उसको नैतिकतामाथि तिमीहरूले खेलबाड गर्यौ भने तिमीहरूलाई सार्वजनिक अपराधको मुद्दा पनि लाग्छ र मानहानिको मुद्दा पनि लाग्छ र तिमीहरूलाई जेल ठोकिन्छ। त्यो म कम्तीमा तयार छु क्या, तिमीहरूलाई मुद्दा हाल्नको लागि म तयार छु। तिमीहरूले आफ्नो अनुहार ऐनामा हेरेका छौ? रत्नपार्कको पेटीमा भिख माग्ने जस्तो छ तिमीहरूको अनुहार। तिमीहरूले प्रकाशसँग बिहे गर्ने? तिमीहरूले आफूले भात खाएको थाल आफै मास्ने जाँगर छ तिमीहरूसँग? त्यो त म त जाँगर त तिमीहरूको अनुहार हेरेर त त्यस्तो जाँगर त म त देख्दिनँ। तिमीहरूको उमेर मिल्छ प्रकाशसँग? प्रकाशको खातामा दुई चार पैसा जम्मा भएको तिमीहरूले सुन्यौ होला, देख्यौ होला र तिमीहरूले रियाल चुहाएको होला, हैन? बरु भिख मागेर हेर न, म पनि दुई चार पैसा दिन्छु। अनि तिमीहरूलाई बिहे गर्नै मन भएको, त्यस्तो उखपातै भइसक्यो, तिमीहरूको वयस थामिनै नसक्नु भएको हो भने यसो विज्ञापन खोलिदेऊ न, बिहेको विज्ञापन खोलिदेऊ, हैन? तिमीहरू जस्तै लफङ्गाहरू दुई चारजना दरखास्त हाल्न आउलान् नि त। तर यो सोझो मान्छे, दुःख पाएको मान्छेको भावनामाथि यसरी खेलबाड गर्ने तिमीहरूसँग अधिकार छैन। तिमीहरूलाई मुद्दा लाग्छ र तिमीहरू जेल जान्छौ। र यो युट्युबरहरूले पनि ध्यान दिएर सुन, तिमीहरूले काम पाएन भने नि, तिमीहरूले काम पाएन भने जाऊ घरमा, तिमीहरूको स्वास्नीलाई सघाऊ, किचनमा काम गर्न सघाऊ, तरकारी काट्न सघाऊ, चिया पकाउन सघाऊ, है, लुगा धुन सघाऊ। त्यो तिमीहरूको लागि ठुलो महान काम हो। तिमीहरूको बालबच्चा छ भने होमवर्क गर्न सिकाऊ, क ख लेख्न सिकाऊ, है, दुई चार अक्षर पढ्न सिकाऊ। त्यो झन् साह्रो तिमीहरूको एउटा पिताको नाताले गर्ने सबैभन्दा ठुलो महान काम हो। तर यस्तो कन्टेन्ट लिएर चाहिँ तिमीहरू नआऊ, तिमीहरूलाई पनि मुद्दा लाग्छ। तिमीहरूलाई थाहा छ नि, नेपालमा 77वटा जिल्ला प्रशासन कार्यालय छ र 77वटा जिल्ला अदालत छ, है। तिमीहरूलाई 77 जिल्लामा र जिल्ला अदालतमा र 77 प्रशासन कार्यालयमा तिमीहरूलाई मुद्दा लाग्छ। किन मिडियामा आएको कुरो जुनसुकै कार्यालयबाट पनि मुद्दा हाल्न मिल्छ, है। तिमीहरूलाई जुनसुकै जिल्लाको प्रशासन कार्यालयबाट सार्वजनिक मुद्दा हाल्न मिल्छ र जुनसुकै अदालतबाट तिमीहरूलाई चाहिँ मानहानिको मुद्दामा हाल्न मिल्छ, तिमीहरूलाई पनि मुद्दा लाग्छ, है। होस गर, युट्युब छ भन्दैमा, क्यामेरा छ भन्दैमा कसैको आचरणमाथि, नैतिकतामाथि यसरी खेलबाड गर्ने तिमीहरूसँग अधिकार छैन। तिमीहरू पनि होस गरेर बस, जेलको चिसो छिडी ताप्न नपरोस्। प्रकास तामाङले घरैमा नागरिकता पाएछ, यो बहुत खुसीको कुरा हो। उनले 41 वर्षपछि नागरिकता पाए। तर प्रश्न के हो भने चाहिँ नि, कस कसले घरैमा नागरिकता पाउने हो भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो। एउटा प्रकाशले त घरैमा नागरिकता पायो, अरू प्रकाशहरूले चाहिँ घरैमा नागरिकता पाउने कि नपाउने भन्ने कुरा चाहिँ यहाँ प्रश्न चिन्ह खडा भएको छ। मैले फेरि प्रकाशको विरोध गरेको होइन नि, प्रकाश अन्यायमा परेको छ, उसलाई न्याय दिनुपर्छ, उसलाई सहयोग गर्नुपर्छ भन्ने कुरा त म सुरुदेखिकै त्यसको पक्षधर मान्छे हो। मैले खालि कानुनको कुरा गरेको हो क्या। कानुन चाहिँ प्रक्रियागत रूपमा छ कि छैन भन्ने कुरा मात्रै मैले प्रश्न उठाएको यहाँ। मुख्य कुरो के हो भने नि, यहाँ प्रकाश भाइरल भएकै कारणले उसले घरैमा नागरिकता पाएको हो भने यो गलत प्रक्रिया हो। उनी अशक्त अपाङ्ग त केही गर्न नसक्ने छ भने त्यो ठिक छ, आफ्नो ठाउँमा छ, हैन। तर उनी अशक्त अपाङ्ग पनि होइनन्। उनको पछि अहिले प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर तपाईँको वार्ड अध्यक्षदेखि लिएर वार्ड सदस्यसम्म उसको पछि ताती छन् सहयोग गर्नेहरू। त्यस्तो अपाङ्ग त त्यस्तो अशक्त मान्छे पनि होइन, तर उनले घरैमा नागरिकता पाए। के आम जनताहरूले घरैमा नागरिकता पाइरहेका छन् त? त्यो त छैन। आम जनताहरूले त के गरिरहेका छन् त? वार्ड कार्यालयबाट पहिला सिफारिस लिने हो, सिफारिस लिएपछि त्यो सिफारिस लिएर चाहिँ तपाईँको प्रशासन कार्यालय जाने हो, त्यहाँ झ्यालबाट छिराउने आफ्नो निवेदन, त्यसपछि भित्र भएको सिडिओ, सहायक सिडिओ, अधिकृतको बसेको छ, उसले ठिक छ भने त्यो दिन नागरिकता पाउने हो। होइन भने नागरिकता पाउनलाई मान्छेले 2-3 दिनसम्म चाहिँ त्यहाँ कुरिरहनुपर्छ, लाइन लागिरहनुपर्छ। यो कानुनको हाम्रो यो प्रक्रिया छ नि। तर प्रकाशले घरैमा नागरिकता पायो, होइन? यो चाहिँ के देखियो भने नि, अहिले कानुन चाहिँ तपाईँको भावनामा बहेको देखियो कि। कानुन भावनामा बग्नुहुन्न भन्ने कुरा चाहिँ मेरो कुरा हो। हामी मान्छे चाहिँ भावनामा बगिन्छ। म पनि प्रकाशको कथा हेरेर एकदम भावनामा बगेको छु, उनलाई सहयोग गर्न म पनि एकदम आतुर छु है, उनलाई ब्याङ्क खाता खोल्ने कुरो छ, 1-2 रुपियाँ म पनि भएको हालिदिउँला, बिचरा यो गरिब मान्छे भयो, दुखी मान्छे भयो भनेर अरू मान्छे पनि त्यो होला। मान्छे चाहिँ भावनामा बगिन्छ, तर कानुन त भावनामा बग्नु भएन नि त है। प्रकाशको कथा हेरेर त हाम्रो कानुन पनि भावनामा बगिदियो कि। कानुनहरू यसरी भावनामा बग्न थाल्यो भने देश चल्छ? देश त कानुनी राज्य हो नि। कानुनले देश चलाउनु पर्नेमा भावनाले देश चलाउने हो र? भावनाले कानुन चलाउने हो र? होइन, यो ठिक प्रक्रिया भएन, यो ठिक प्रक्रिया भएन है। यसले गर्दाखेरि चाहिँ यो चाहिँ के देखिन्छ भने यसले जनतामा आक्रोश पैदा गर्छ, निराशा पैदा गर्छ र विद्रोह पैदा गर्छ। एउटा प्रकाशले चाहिँ एउटा मान्छे जो मान्छे भाइरल भयो उसले चाहिँ घरैमा नागरिकता पाउने। अरू यहाँ यति हजारौँ मान्छेहरू छन् कि जो नागरिकताको लागि दिनौँ प्रशासन कार्यालय धाइरहेका छन्, वर्षौँदेखि दुःख पाइरहेका छन्, उनीहरूले चाहिँ नागरिकता अहिलेसम्म पाइरहेका छैनन्। प्रकाशले पनि त गत साल त बसाइँ सराईको मिलेन भन्ने कारण देखाएर उसले नागरिकता पाएन र त्यो त आयो त समाचारमा। गत सालै उसले नागरिकता बनाउन खोजेको थियो, बसाइँ सराई प्रक्रिया मिलेन भनेर उसलाई उसको फिर्ता पठाइयो अरे। अहिले चाहिँ के प्रक्रिया मिलेर उसले घरैमा नागरिकता पायो। त्यसैले कानुन यसरी भावनामा बोक्नुहुन्न, मेरो भनाइ चाहिँ त्यो हो है। अब हिजो अस्ति हेर्नुहोस्, तपाईँले देख्नुभयो होला 80 वर्षको, 90 वर्षको, 85 वर्षको, 75 वर्षको हिँड्न नसक्ने, उभिन नसक्ने वृद्धहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने भनेर प्रशासनको अगाडि, वार्ड कार्यालयको अगाडि लाइन लागेर राखियो है। हामीले हेरौँ त कतिपय वृद्धहरू बेहोस भएर ढले लाइनमै हो, उनीहरूलाई चाहिँ घरैमा राष्ट्रिय परिचय पत्र दिनु पर्थ्यो के, त्यो चाहिँ पर्थ्यो। तर यहाँ त 41 वर्षको हट्टाकट्टा मान्छे जसको पछाडि म प्रधानमन्त्रीदेखि मुख्यमन्त्री, वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्षसम्म लागिरहेका छन् र जसको घरदेखि नजिकै छ प्रशासन कार्यालय, साम्पाङ हो, भोजपुरको साम्पाङ हो, प्रकाशको घर दिङ्लामा छ प्रशासन कार्यालय, एउटै गाउँपालिका हो। त्यहाँसम्म पुगेर उसले त प्रक्रिया त पुर्याउनु पर्थ्यो नि त, वार्ड कार्यालयबाट उहाँले नै सिफारिस लिनु पर्थ्यो, अनि दिङ्लामा गएर अरू जस्तै लाइनमा बस्नु पर्थ्यो, लाइनमा बसेर झ्यालबाट छिराउनु पर्थ्यो, अनि त्यो भित्रबाट प्रक्रिया पुऱ्याएर झ्यालबाट नागरिकता आउँथ्यो, अनि लिएपछि त्यसपछि फोटो त जससँग खिच्दा नि पनि प्रधानमन्त्रीसँग खिच्दा भयो, मुख्यमन्त्रीसँग, प्रशासनकै सिडिओ हाकिमहरूसँग खिच्दा भयो नि त। आम जनताले जे गरिरहेको छ उसले पनि त्यो गर्नु पर्थ्यो कि। यसले गर्दा चाहिँ प्रकाशप्रति नै मान्छेको जुन सहानुभूति गइरहेको थियो त्यो प्रकाशप्रतिको सहानुभूति नै घट्न सक्छ कि, उसलाई नै घाटा छ यो, उसलाई नै घाटा पुर्याउने काम गरियो क्या भाइरल बन्ने बहानामा है। प्रशासनको मान्छेहरू पनि प्रकाशसँग फोटो खिच्यो भने भाइरल बनिन्छ, भिडियो बनायो भने भाइरल बनिन्छ भन्नेमा लोभमा फसे। यसरी कानुनलाई भावनामा बगाउन थालियो भने देश चल्दैन है। ठिक छ, प्रकाशले नागरिकता पायो, पाउनुपर्छ, त्यसको लागि के के सहयोग गर्नु पर्थ्यो, सङ्घर्ष गर्नु पर्थ्यो, हामी आम जनता तयार थियौँ, तर कानुनलाई मिचेर यसरी चाहिँ गर्नु हुँदैन थियो नि त। कि त सबै मान्छेलाई, सबै जनताहरूलाई घरमा नागरिकता पुर्याइदिनुपर्छ, त्यो त सक्दैन सरकारले। भनेपछि आम जनताले, सर्वसाधारण एउटा कमन लेमेन मान्छेले, ग्रास लेभलको मान्छेले जे प्रक्रियाले नागरिकता पाउँछ प्रकाशले त्यही प्रक्रियाले नागरिकता पाइदिएको भए यो राम्रो हुन्थ्यो। त्यसपछि फोटो खिच्दा हुन्थ्यो, हाकिमहरूले फोटो खिच्दा हुन्थ्यो है, सबले फोटो खिच्दा हुन्थ्यो, तर यो प्रक्रिया भएन। यसरी नै भावनामा कानुनहरू बगाउन थाल्यो भने देश चल्दैन। यो प्रकास तामाङ भाइसँग नि बिहे गर्न चाहन्छु भन्दै युट्युबको क्यामेरा अगाडि आएर बोल्ने दुई पैसे फतौरी केटीहरूले कान खोलेर सुन। तिमीहरूलाई भाइरलै हुन मन छ भने नि जाऊ सडकमा र नाङ्गै दौड, त्यसो गर्यो भने छिटो भाइरल पनि भइन्छ र यो तिमीहरूको लागि अलिकति बढी इज्जतदार काम पनि भयो। तर यो सोझो र दुःख पाएको मान्छेको भावनामाथि खेलबाड गर्ने तिमीहरूसँग कुनै पनि अधिकार छैन। तिमीहरूलाई यो काम छोड्यौ भने नि सार्वजनिक अपराधको मुद्दा लाएर जेल ठोक्नु नपरोस्। तिमीहरूलाई मजाले मुद्दा लाग्छ र तिमीहरू मजाले जेल जान सक्छौ। प्रकाश अहिले सार्वजनिक व्यक्ति भइसकेको छ। सार्वजनिक व्यक्तिको आचरणमाथि, उसको नैतिकतामाथि तिमीहरूले खेलबाड गर्यौ भने तिमीहरूलाई सार्वजनिक अपराधको मुद्दा पनि लाग्छ र मानहानिको मुद्दा पनि लाग्छ र तिमीहरूलाई जेल ठोकिन्छ। त्यो म कम्तीमा तयार छु क्या, तिमीहरूलाई मुद्दा हाल्नको लागि म तयार छु। तिमीहरूले आफ्नो अनुहार ऐनामा हेरेका छौ? रत्नपार्कको पेटीमा भिख माग्ने जस्तो छ तिमीहरूको अनुहार। तिमीहरूले प्रकाशसँग बिहे गर्ने, तिमीहरूले आफूले भात खाएको थाल आफै मास्ने जाँगर छ तिमीहरूसँग? त्यो त म त जाँगर त तिमीहरूको अनुहार हेरेर त त्यस्तो जाँगर त म त देख्दिनँ। तिमीहरूको उमेर मिल्छ प्रकाशसँग? प्रकाशको खातामा दुई चार पैसा जम्मा भएको तिमीहरूले सुन्यौ होला, देख्यौ होला र तिमीहरूले रियाल चुहाएको होला होइन? बरु भिख मागेर हेर न, म पनि दुई चार पैसा दिन्छु। अनि तिमीहरूलाई बिहे गर्नै मन भएको, त्यस्तो उखपातै भइसक्यो, तिमीहरूको वयस थामिनै नसक्नु भएको हो भने यसो विज्ञापन खोलिदेऊ न, बिहेको विज्ञापन खोलिदेऊ होइन?
तिमीहरू जस्तै लफङ्गाहरू दुई चारजना दरखास्त हाल्न आउलान् नि त। तर यो सोझो मान्छे, दुःख पाएको मान्छेको भावनामाथि यसरी खेलबाड गर्ने तिमीहरूसँग अधिकार छैन। तिमीहरूलाई मुद्दा लाग्छ र तिमीहरू जेल जान्छौ। र यो युट्युबरहरूले पनि ध्यान दिएर सुन, तिमीहरूले काम पाएन भने नि, तिमीहरूले काम पाएन भने जाऊ घरमा, तिमीहरूको स्वास्नीलाई सघाऊ, किचनमा काम गर्न सघाऊ, तरकारी काट्न सघाऊ, चिया पकाउन सघाऊ, है, लुगा धुन सघाऊ। त्यो तिमीहरूको लागि ठुलो महान।